रवि विरुद्ध भएको प्रतिशोधका विरुद्धमा गरिएको हस्ताक्षर अभियानले लियो झनै उग्र रूप। आजबाट सुरु भयो कलङ्की, बल्खु लगायतका काठमाडौँका विभिन्न स्थानहरूमा समेत हस्ताक्षर अभियान। हस्ताक्षर अभियानमा आएका व्यक्तिहरू भन्छन् रबिलाई 84 मा प्रधानमन्त्री बनाएरै छाड्छौँ।
रवि त निर्दोष छ, रवि निर्दोषै छ। 84 मा रवि प्रधानमन्त्री हुनैपर्छ, हामीले त यही हेर्न चाहन्छौँ। हामी निस्किन्छ, हेरिरहनु निस्किन्छ। रवि मात्रै भ्रष्टाचार भन्ने हाल्ने, रवि त निर्दोष छ, जनताले बुझे होइन।
हेर्नुहोस्, 35 वर्ष हो हामीले चाहिँ एमालेलाई भोट हाले, 35 वर्ष
मुला हामीले पाइलो पाइलोमा कर तिरेको छ, हामीले पाइलो पाइलोमा कर तिरेको छ हामीले।
के गर्यो यो चोरहरू?
हाम्रै करले होइन यिनीहरू यो उसमा कुर्सीमा बसेको। हाम्रो मुला छोराछोरी देश विदेश पठाएको छ, सबै रेमिटेन्स यिनीहरूले खाइरहेछ।
हाम्रो छोराहरूले चाहिँ नि रेमिटेन्स खाएर बाँचिरहेछ यो चोर फटाहरू।
त्यत्रो त्यत्रो उहाँ के अरे भ्रष्टाचार गरेको छ उसमा, एयरपोर्टमा त्यत्रो भ्रष्टाचार गरे, त्यो भ्रष्टाचार गरे त्यो गृहमन्त्रीले चाहिँ हाल्नु पर्दैन।
दिन प्रतिदिन हस्ताक्षर अभियान निरन्तर बढिरहेको रासोपाका नेता कार्यकर्ताहरूले समेत निरन्तर बताइरहेका छन्।
एकदमै धेरै उत्साहजनक उपस्थिति रहेको छ। अनि त्यहाँबाट यहाँ साइन गरेर जति पनि जानुहुन्छ नि छाती चौडा गरेर गइराखेको देखिराखेको छु क्या मैले चाहिँ है।
अब त यिनीहरूले यस्तो भने त 84 मा यिनीहरू त अब यो एमाले र काङ्ग्रेस माओवादी त यो 84 मा त यिनीहरू उत्तान डाङ लाग्छ। अब
एउटा राजनीतिक दल खोलेर राम्रा राम्रा व्यक्तिहरूलाई जोडेर आउँछ भने ती व्यक्तिलाई त्यो ठाउँबाटै, ती दललाई, ती जो उम्रिँदै गरेको दललाई त्यहीँबाट निमोट्नको लागि राज्य कतिसम्म लाग्दो रहेछ भन्ने कुरा चाहिँ रवि लामिछाने चाहिँ हाम्रो पार्टी सभापतिज्यूले चाहिँ उहाँले अपिल दिनुभएको छ।
हाम्रो प्रतिशोध जुन राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो रवि पार्टी जुन हाम्रो रविप्रति जुन भयो प्रतिशोध, त्यो अध्ययनमा खेद प्रकट गर्दैछु। त्यो गलत हो, बेबुनियाद हो र चाहिँ प्रतिशोध साधेकै हो।
त्यो निर्दोष नभए उसले त्यसरी बोल्छ, उसले अलिकति केही न केही खाएर उसले गल्ती गरे भए अलिकति झुक्छ के। तर अहिले यत्रो महिना भयो, अरूलाई त लाने बित्तिकै जेल लाने बित्तिकै लगेर हस्पिटल भर्ना गर्नु पर्थ्यो नि त, रविलाई भर्ना गर्नु पऱ्यो। रवि कुनै दिन हस्पिटल गएको छैन नि, तर रातारात मार्न भनेर लिएर हिँडेको थियो नि त्यसलाई।
अनि काठमाडौँमा यस्तो ठाउँमा बस्दा त हामीलाई यस्तो ताप छ भने त्यो चाहिँ नि त्यो तपाईँको चाहिँ नि महेन्द्रनगर त्यो उसमा चाहिँ तराईमा बस्दा कस्तो होला त्यसलाई भन्नुहोस् त अलिकति।
थाहा छ।
के तपाईलाई रवि लामिछाने विरुद्ध भएको प्रतिशोध नै हो जस्तो लाग्छ? यदि हो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र तपाईँको आफ्नो धारणा के छ कमेन्ट बक्समा गएर कमेन्ट समेत गर्न सक्नुहुन्छ।
आज तपाईँको चाहिँ देशैभरिबाट यो अभियान चलिरहेको छ। एकदम उत्साहजनक साथीहरूले चाहिँ यसमा चाहिँ आएर सहभागिता जनाउनु भएको छ।
धेरै नै आछ, धेरै नै आएको छ एकदमै। अब मलाई पनि होइन धेरैजनाले हामीले हस्ताक्षर गऱ्यौँ भनेर चाहिँ उहाँहरूले फर्महरू हस्ताक्षर गरेको फर्महरू पठाइराख्नु भएको छ। एकदमै राम्रो उत्साहजनक छ। नेपालमा भन्दा पनि झन् धेरै बाहिर बस्ने नागरिकहरू यो अभियानमा धेरै नै सक्रिय भएर जोडिराख्नु भएको छ।
किनकि त्यो रमेश लेखकको पासमा त्यो के रे चाहिँ नैतिकताको किताब उहाँको पासमा हातमा फेला पर्यो क्या परे छैन। त्यो नैतिकताको पाठ हाम्रो रमेश लेखकजीले कहिले चाहिँ त्यो 3 करोड जनता माझा पुर्याउनुहुन्छ र अपेक्षा गरेका छन् 3 करोड जनता।
उहाँ आज राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सभापति हुँदाहुँदै पनि जुन राज्यले उहाँमाथि प्रतिशोध साधेको छ यो चाहिँ अन्याय नै भएको छ। यसको विरुद्धमा हामी चाहिँ आफ्नो काम हुँदाहुँदै पनि काम छोडेर यहाँ आएर चाहिँ हामीले हस्ताक्षर गरिरहेछौँ भनेर चाहिँ पठाउका साथीहरू आउनुभएको छ, ट्याक्सी चालक साथीहरू आउनुभएको छ, होइन? माहौल एकदम छ। अहिले पनि तपाईँले हेर्नुहोस् भिडभाड एकदम छ, साथीहरू टन्नै आइरहनु भएको छ अहिले एकदमै।
यो हस्ताक्षर अभियानले केही हदसम्मको हलचल उहाँहरूमाझ ओहो भएको जति नागरिकहरू त सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीतिर ढल्केको हो कि होइन, युथहरूलाई समर्थन गरे हो कि नयाँ शक्तिहरूलाई परिवर्तनको लागि आवाज उठाइराखेको शक्तिहरूलाई चाहिँ वैकल्पिक शक्तिहरूलाई चाहिँ समर्थन गरिराखेको हो कि
अपडेट गर्न हामीलाई एकदम गाह्रो भएर चाहिँ हामीले आज पनि दुई तिनजना अरू चाहिँ हामीले चाहिँ स्वयंसेवक साथीहरूलाई चाहिँ आज हामीले भनेर चाहिँ अनुरोध रिक्वेस्ट गरेर उहाँहरूलाई बोलाएको छौँ। हामीले अपडेट गर्न गाह्रो भएको छ एकदम। यस्तो हाई लेभलमा चाहिँ तपाईँको विदेशबाट पनि हामीलाई चाहिँ हस्ताक्षरको चाहिँ
कपिलवस्तुबाट चाहिँ हस्ताक्षर अभियानमा म चाहिँ संलग्न हुनको कारण केन्द्रीयमा आइपुगेँ र मेरो सबै 3 करोड जनताले जुन आशा र भरोसा गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने विरुद्ध चाहिँ जुन राज्यले प्रतिशोध साधेको छ त्यो प्रतिशोध चाहिँ यो चाहिँ एकदमै अन्याय भएको छ भनेको विरुद्धमा चाहिँ हामीले हस्ताक्षर अभियान सङ्कलन गरिरहेछौँ।
रवि लामिछानेलाई चाहिँ राजनीतिक प्रतिशोध गरिएको हो, यो सरकारले दमन गरेको हो भनेर यति धेरै नागरिकहरूले हस्ताक्षर गरिराख्नु भएको छ भनेर हामीले प्रमाणसहित त्यो ठाउँमा हाम्रो उपस्थिति रहनेछ। त्यही कारणले गर्दा नि यो अभियान चाहिँ हामीले एकदम सशक्त ढङ्गले अगाडि बढाइराखेका छौँ।
ये जमाना दौर का है और यहाँ पर तौर से बोलो, ये बहरों का है इलाका साहब, जरा जोर से बोलो।
भोलि त्यो पनि नहोस्, साँच्ची नै जनता नै उत्रेको, रवि लामिछानेप्रति अन्याय भएको भएर जनता नै उत्रेको भन्ने चाहिँ मेसेज दिनको लागि चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ आफैले लेखेर चाहिँ साइन गरेर पठाउनु भनेर चाहिँ हामीले भनिरहेको छौँ। विदेशबाट पनि एकदम धेरै मात्रामा आइरहेछ।
रवि त निर्दोष छ, रवि निर्दोषै छ। 84 मा रवि प्रधानमन्त्री हुनैपर्छ, हामीले त यही हेर्न चाहन्छौँ। हामी निस्किन्छ, हेरिरहनु निस्किन्छ।
हजुरको परिचय दिनु।
के परिचय?
नमस्कार, म स्वस्तिका लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी बागमती प्रदेश सदस्य।
अब यहाँ चाहिँ हस्ताक्षर अभियान चलिरहेछ होइन, कतिको उल्लासमय उपस्थिति भइरहेछ, यसको बारेमा थोरै भन्नु न।
उल्लासमय त अब हजुरहरूले नै देख्नु भइराखेको छ है, एकदमै धेरै उत्साहजनक उपस्थिति रहेको छ। अनि त्यहाँबाट यहाँ साइन गरेर जति पनि जानुहुन्छ नि छाती चौडा गरेर गइराखेको देखिराखेको छु क्या मैले चाहिँ है। किन भन्दाखेरि यो अभियान चाहिँ कतिजना नागरिकहरूले बाहिर आफ्नो आवाजलाई अगाडि ल्याउन सक्नु भइराखेको छैन, आफ्नो आवाज बुलन्द गर्न सक्नु भइराखेको छैन होइन, राजनीतिक प्रतिशोध भएको हो भनेर पनि भन्न सकिराख्नु भएको छैन। कतै मलाई केही कुराबाट ह्याम्पर हुन्छ कि भनेर पनि डराएर बसिराख्नु भएको नागरिकहरूको लागि चाहिँ यो अभियान एकदमै धेरै राम्रो अभियान बनेको छ। आउनुहुन्छ अनि त्यो पछाडि सिग्नेचर गर्नुहुन्छ, कहाँ छ यहाँ कहाँनिर हो भनेर सोध्नुहुन्छ। हामी यसो बाटोतिर हिँडिरहेका छौँ भने पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय कहाँ होला, सिग्नेचर गर्न जानुपर्ने भनेर चाहिँ नागरिकहरूले भनिराख्नु भएको त्यो अवस्था छ। एकदमै राम्रो छ, उत्साहजनक छ
लगभग 3 दिन जति भयो होला होइन सुरु भएको, कति जति हस्ताक्षर सङ्कलन भएको छ केही अनुमान छ?
एकदमै। लगभग लगभग हस्ताक्षर देश र विदेशबाट कलेक्सन भएको हस्ताक्षरमा चाहिँ लगभग लगभग अहिलेसम्ममा चाहिँ हामीले डाटालाई फाइनल्ली त्यो गरेका छैनौँ होइन, तर अनुमानित 50,000 लगभग लगभग पुगिसकेको छ जस्तो लाग्छ।
विदेशबाट चाहिँ कतिको आइरहेछ?
धेरै नै आएको छ, धेरै नै आएको छ एकदमै। अब मलाई पनि होइन धेरैजनाले हामीले हस्ताक्षर गऱ्यौँ भनेर चाहिँ उहाँहरूले फर्महरू हस्ताक्षर गरेको फर्महरू पठाइराख्नु भएको छ। एकदमै राम्रो उत्साहजनक छ। नेपालमा भन्दा पनि झन् धेरै बाहिर बस्ने नागरिकहरू यो अभियानमा धेरै नै सक्रिय भएर जोडिराख्नु भएको छ।
अब यो हस्ताक्षर अभियानले चाहिँ रवि लामिछानेको त्यो हुन्छ नि उन्मुक्तिका लागि चाहिँ के सहयोग पुग्छ जस्तो लागिरहेछ तपाईँलाई?
होइन, यस्तो छ, यो हस्ताक्षर अभियानबाट चाहिँ यो सरकारलाई एक प्रकारको दबाब, हुन त सरकारले कसैलाई पनि टेर्नेवालामा त छैन, नागरिकलाई पनि टेर्नेवालामा छैन होइन, तर यो हस्ताक्षर अभियानले केही हदसम्मको हलचल उहाँहरूमाझ ओहो भएको जति नागरिकहरू त सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीतिर ढल्केको हो कि होइन, युथहरूलाई समर्थन गरे हो कि, नयाँ शक्तिहरूलाई परिवर्तनको लागि आवाज उठाइराखेको शक्तिहरूलाई चाहिँ वैकल्पिक शक्तिहरूलाई चाहिँ समर्थन गरिराखेको हो कि, भोलि पर्सि अब 84 आउँदै गर्दाखेरि तिनै नागरिकहरूले हामीलाई नपत्याउने हो कि हो, यो खालको हलचल चाहिँ पैदा भइराखेको छ होइन। अनि त्यो पछाडि तपाईँको भोलि पर्सि हामीले कुनै ठाउँमा अन्तर्राष्ट्रिय मानव अधिकार आयोगतिर जाँदै गर्दाखेरि होइन, अब किन भन्दा यो सरकारले त यहाँको न्यायालयले त रवि दाईलाई आजको दिनसम्म दोषी नै ठहर गरिराखेको छ होइन। उहाँ निर्दोष हुँदाहुँदै पनि प्रतिशोधपूर्ण भावनाले रवि दाईलाई अहिले जेल चलान गरिराखेको छ होइन। अब यो गर्दै गर्दाखेरि चाहिँ भोलि पर्सि हामी अन्तर्राष्ट्रिय मानव अधिकार आयोगतिर जाँदै गर्दाखेरि ल हेर्नु, आम नागरिकहरू यति धेरै नागरिकहरूले हस्ताक्षर सहित रवि लामिछाने विरुद्धमा रवि लामिछानेलाई चाहिँ राजनीतिक प्रतिशोध गरिएको हो, यो सरकारले दमन गरेको हो भनेर यति धेरै नागरिकहरूले हस्ताक्षर गरिराख्नु भएको छ भनेर हामीले प्रमाणसहित त्यो ठाउँमा हाम्रो उपस्थिति रहनेछ। त्यही कारणले गर्दा नि यो अभियान चाहिँ हामीले एकदम सशक्त ढङ्गले अगाडि बढाइराखेका छौँ।
अब रवि लामिछानेले चाहिँ अपिल पत्र पनि पठाउनु भएको थियो होइन, त्यसको प्रतिक्रियाहरू चाहिँ कस्तो आइरहेछ?
एकदमै राम्रो छ प्रतिक्रिया। झन् त्यो प्रतिक्रिया पढिसकेपछि त्यो प्रतिक्रियाबाट झन् नागरिकहरूमा पीडा बोध भइराखेको छ होइन। नागरिकहरूमा चाहिँ साँच्चै होइन त्यतिखेर ढलम ढलम थियो के होला, रवि लामिछानेले साँच्चै दोषी नै रहेछन् कि, साँच्चै सहकारी ठगीमा रवि लामिछानेको संलग्नता रहेछ कि भनेर मान्छेहरूले आकलन गरिराख्नु भएको थियो भने पनि यो जेलभित्रबाट अब त रवि दाईलाई कसैसँग केही लिनु पनि छैन, कसैसँग केही दिनु पनि छैन होइन। एक प्रकारले उहाँले जेल जीवन बिताइराख्नु भएको छ। अब उहाँलाई झुट बोलेर त काम छैन होइन। त्यहाँभित्र बसेर पनि रवि दाईले सत्य कुरा बाहिर बोलिदिँदै गर्दाखेरि चाहिँ नागरिकहरूमा चाहिँ साँच्चै नै राज्यले प्रतिशोध साधेको हो भन्ने एउटा प्रुफ चाहिँ भएको छ।
केही? हस्, thank you.
हस् हस्, thank you.
नमस्ते, म साजन शर्मा, म राष्ट्रिय स्वतन्त्र पार्टीको ऱ्यापिड एक्सन टिम भन्ने छ त्यसको केन्द्रीय प्रमुख।
हजुरको परिचय? हजुर। अब अहिले चाहिँ हस्ताक्षर कार्यक्रम निरन्तर चलिरहेछ होइन, के छ, कस्तो अवस्था छ यहाँको, अवस्था कस्तो छ थोरै बताइदिनु न।
हजुर, हामीले असार 7 गते चाहिँ माइती घर मण्डलाबाट चाहिँ यसको चाहिँ सुरुवात गरेर देशैभरिबाट चाहिँ तपाईँहरूले हस्ताक्षर अभियान सङ्कलन गर्न सक्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने विरुद्ध चाहिँ जुन राज्यले प्रतिशोध साधेको छ त्यो प्रतिशोध चाहिँ यो चाहिँ एकदमै अन्याय भएको छ भनेको विरुद्धमा चाहिँ हामीले हस्ताक्षर अभियान सङ्कलन गरिरहेछौँ। यो एकदमै आज तपाईँको चाहिँ देशैभरिबाट यो अभियान चलिरहेको छ। एकदम उत्साहजनक साथीहरूले चाहिँ यसमा चाहिँ आएर सहभागिता जनाउनु भएको छ। हामीले यहाँ अहिले अघि भर्खर पनि मैले तपाईँहरूले हेर्न सक्नु भएन, मैले अघि भर्खर यहाँ ट्याक्सी चालक दाईहरू आएर भित्र यहाँ ट्याक्सी रोकेर हस्ताक्षर गरेर जाँदै हुनुहुन्छ। उहाँले भन्नुभएको छ होइन, उहाँ कुनै पार्टीको चाहिँ सभापति हुनुहुन्छ, आफ्नो ठाउँमा हुनुहुन्छ होला, तर उहाँ हिजो रवि लामिछाने हुनुहुन्थ्यो, उहाँको जुन उहाँ हिजो उहाँले गरेका कार्यहरूप्रति चाहिँ हामी चाहिँ सम्मान गरेर उहाँ आज राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सभापति हुँदाहुँदै पनि जुन राज्यले उहाँमाथि प्रतिशोध साधेको छ, यो चाहिँ अन्याय नै भएको छ। यसको विरुद्धमा हामी चाहिँ आफ्नो काम हुँदाहुँदै पनि काम छोडेर यहाँ आएर चाहिँ हामीले हस्ताक्षर गरिरहेछौँ भनेर चाहिँ पठाउका साथीहरू आउनुभएको छ, ट्याक्सी चालक साथीहरू आउनुभएको छ होइन। माहौल एकदम छ, अहिले पनि तपाईँले हेर्नुहोस् भिडभाड एकदम छ, साथीहरू टन्नै आइरहनु भएको छ अहिले एकदमै।
निरन्तर काम चलिरहेछ होइन, हस्ताक्षर अभियान पनि चलिरहेछ, देश विदेशबाट पनि सहयोग आइरहेछ भनिरहनु भएको छ, के छ
हामीले यहाँ अपडेट गर्न हामीलाई एकदम गाह्रो भइरहेछ। हामीले आज पनि दुई तिनजना अरू चाहिँ हामीले चाहिँ स्वयंसेवक साथीहरूलाई चाहिँ आज हामीले भनेर चाहिँ अनुरोध रिक्वेस्ट गरेर उहाँहरूलाई बोलाएको छौँ। हामीले अपडेट गर्न गाह्रो भइरहेछ एकदम। यस्तो हाई लेभलमा चाहिँ तपाईँको विदेशबाट पनि हामीलाई चाहिँ हस्ताक्षरको चाहिँ उहाँहरूले हामीले के भनेछौँ नि, तपाईँहरूले PDF file नपठाउनु होला, हामीले यहाँबाट पठाएको जुन पेज छौँ नि आफैले साइन गरेर, आफैले नाम लेखेर, साइन गरेर, ठेगाना लेखेर, नम्बर लेखेर, इमेल एड्रेस लेखेर अनि त्यसको चाहिँ फोटो हामीलाई पठाउनु होला भनेको त्यो चाहिँ कुनै PDF अथवा चाहिँ हुन्छ नि, अब एआईबाट अहिले त धेरै कुराहरू त हामीले बनाउन सकिन्छ नि त, भोलि त्यो पनि नहोस्, साँच्ची नै जनता नै उत्रेको, रवि लामिछानेप्रति अन्याय भएको भएर जनता नै उत्रेको भन्ने चाहिँ मेसेज दिनको लागि चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ आफैले लेखेर चाहिँ साइन गरेर पठाउनु भनेर चाहिँ हामीले भनिरहेको छौँ। विदेशबाट पनि एकदम धेरै मात्रामा आइरहेछ।
रवि लामिछानेको चाहिँ प्रतिक्रिया के छ यो हस्ताक्षर अभियानको, केही कुरा गर्नु भएको छ उहाँसँग?
होइन, उहाँले त अपिल नै गर्नुभएको छ होइन, म माथि अन्याय भयो, उहाँको अपिल तपाईँहरूले सायद पढ्नु भएको छैन होला, म हजुरहरूलाई उपलब्ध गराइदिन्छु, त्यसको पनि सानो बाइटहरू बनेर के जनताले जान्नुपर्छ क्या सर। राज्य तपाईँको चाह्यो भने कतिसम्म एउटा निर्दोष व्यक्तिको लागि चाहिँ जो देशको लागि केही गर्छु भनेर आएको छ त्यस्ता व्यक्तिका लागि जुन देशमा चाहिँ सुशासन ल्याउँछु, देशमा चाहिँ भ्रष्टाचारको अन्त गर्छु, देशलाई एउटा समृद्धितिर लैजान्छु भनेर एउटा कुनै व्यक्ति चाहिँ आउँछ भने, एउटा राजनीतिक दल खोलेर राम्रा राम्रा व्यक्तिहरूलाई जोडेर आउँछ भने ती व्यक्तिलाई त्यो ठाउँबाटै, ती दललाई, ती जो उम्रिँदै गरेको दललाई त्यहीँबाट निमोट्नको लागि राज्य कतिसम्म लाग्दो रहेछ भन्ने कुरा चाहिँ रवि लामिछाने चाहिँ हाम्रो पार्टी सभापतिज्यूले चाहिँ उहाँले अपिल दिनुभएको छ। त्यो अपिल उहाँ तपाईँहरूले लैजानु होला। म तपाईँहरूलाई पनि रिक्वेस्ट गरेँ, मिडियाका साथीहरूलाई, तपाईँहरू हुनुहुन्छ, तपाईँहरू मार्फत अरू मिडियाका साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ भने यो दिन भोलि हामीले चाहिँ हाम्रो लागि होइन, हामीले आउनेवाला हाम्रा पुस्ताका लागि, हाम्रा पिँढीका लागि गर्ने हो। यी राज्यले जुन आतङ्क मचाएको छ यसको चाहिँ हामीले विरोध गर्नै पर्छ, राज्य लागेको छ यसको विरोध हामीले गर्नुपर्छ। त्यो रवि लामिछानेले बोलेका ती अपिल त्यो लगेर हजुरले त्यसको पनि सानो सानो बाइटहरू चाहिँ मिल्छ भने यो चाहिँ हजुरहरूले पुऱ्याइदिनु होला, मैले रिक्वेस्ट गरेँ हजुरलाई।
हस्, thank you. होइन,
हस्।
होइन, एकजना प्रतिपक्षमा एकजना उभियो भने संसार अवरुद्ध मानिन्छ भनेर मुर्गा त्यही त्यही दुखाएको मुखले बोलेको थियो। अब अहिले आएर चित्रा उठेर उ गर्दा
त्यो त मैले भने
पर्दैन,
मेरो नाम आबु हरेरा अन्सारी, म कपिल वस्तुबाट हो।
कहाँबाट आउनुभयो?
मेरो नाम आबु हरेरा अन्सारी हो। म कपिल वस्तु जिल्ला जनसम्पर्क विभाग प्रमुख हो।
बोल्नै हुन्न, यति अलिकति बोल्यो भने
हस्ताक्षरकै लागि आउनुभयो?
हस्ताक्षरको लागि म यहाँ आएको हो पार्टी कार्यालयमा। र चाहिँ प्रथम कुरा के छ भन्नाले मेरो भनाइ के छ, जुन हाम्रो प्रधानमन्त्रीज्यूले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन के रे चाहिँ नैतिकताको पाठ पढाउनु भयो, त्यसको निम्ति म कपिलवस्तुबाट चाहिँ हस्ताक्षर अभियानमा म चाहिँ संलग्न हुनको कारण केन्द्रीयमा आइपुगेँ र मेरो सबै 3 करोड जनताले जुन आशा र भरोसा गरेको छ, किनकि त्यो रमेश लेखकको पासमा त्यो के रे चाहिँ नैतिकताको किताब उहाँको पासमा हातमा फेला पर्यो क्या परे छैन। त्यो नैतिकताको पाठ हाम्रो रमेश लेखकजीले कहिले चाहिँ त्यो 3 करोड जनता माझा पुर्याउनुहुन्छ र अपेक्षा गरेका छन् 3 करोड जनता। हाम्रो प्रतिशोध जुन राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो रवि पार्टी जुन हाम्रो रविप्रति जुन भयो प्रतिशोध, त्यो एकदम म खेद प्रकट गर्दैछु। त्यो गलत हो, बेबुनियाद हो र चाहिँ प्रतिशोध साधेकै हो। 3 करोड जनतालाई सबलाई थाहा छ। म एउटा चाहिँ शायरी पनि भन्न चाहन्छु, ये जमाना दौर का है और यहाँ पर तौर से बोलो, ये बहरों का है इलाका साहब, जरा जोर से बोलो, दिल में है कुछ और, जुबान में है कुछ और, आंखों में है कुछ और, ऐसा कह रहे हो जाकर के प्रधानमंत्री से बोलो नैतिकता को पाठ पढ़ाउनको लागि। यो नैतिकताको आधारमा त उहाँले राजीनामा दिनु पर्यो कि परेन? पर्छ नि। अब त्यो बहुत अब महाभारत जुन युद्ध छ नि अब छिडिसक्यो। अब त्यो चाहिँ प्रलय हुन्छ, जनताले माफ गर्दैन।
हजुरको लुम्बिनीतिर यो माहौल कस्तो छ भन्ते?
ठिक छ, हाम्रो लुम्बिनीतिर, हाम्रो कपिलवस्तुतिर हाम्रो पार्टी अगाडि बढेको छ। हामी चाहिँ के अरे बन्दुकको भारबाट चाहिँ ल्याएको पार्टी होइन, तलवारको नोकबाट चाहिँ हिँडालेको पार्टी होइन। हामी त एउटा माया र ममता गाँसेर अगाडि बढेको हाम्रो पार्टी हो। त्यसको लागि म चाहिँ हार्दिक सबलाई शुभकामना व्यक्त गर्दछु। नमस्कार।